जबसम्म किसानको खातामा पैसा आउँदैन त्यति बेलासम्म कसरी यकिन गर्न सकिन्छ कि उद्योगपतिले पेमेन्ट दिएको छ? त्यसले गर्दा त्यो उद्योगपतिले भन्दैमा, सरकारले भन्दैमा, सरकार र उद्योगपतिको मिलोमतोमा अहिलेसम्म यो स्थिति भएको हो। त्यसले गर्दा यो दुइटैको भनाइलाई यकिन गर्नको लागि किसानको खातामा पैसा आउनुपर्छ, अनि मात्र हामी यकिन गर्छौँ। यो किसान शुद्ध रूपले किसान आन्दोलन हो र किसान आन्दोलन भएको नाताले यसमा यस आन्दोलनप्रति सबैको जुनसुकै पार्टीको भए तापनि यसमा सबैको आस्था र एउटा सद्भाव जुडेको छ यस आन्दोलनसँग। त्यसले गर्दा हाम्रो आन्दोलन प्रभावित हुने कुरै छैन एउटा पक्ष। अर्को पक्ष हामी सरकारसँग 2 बजे वार्तामा जाँदैछौँ। त्यो वार्तामा सरकार कतिको संवेदनशील छ हाम्रो विषयमा त्यसमा निर्भर पर्छ। हाम्रो पहिलो मुद्दा जुन पेमेन्टको मुद्दा छ त्यो पेमेन्ट सरकारले निधो गर्यो भने कहिलेदेखि सुरु गर्ने हो र कहिलेसम्म सकिने हो, सरकारले त्यसको जिम्मा लियो भने हामी आन्दोलन विचार गर्छौँ, अगाडि कसरी कुन रूपमा लाने हो, के गर्ने हो, त्यस पक्षमा हामी विचार गर्छौँ।
नेपाल तरुण दलको पनि बिपीको खेत प्रकट। नालायक सरकारले आफ्नो मुख देखाउनको लागि, फेस सेभ गर्नको लागि सरकार हो, गर्ला नगर्ला थाहा छैन। उहाँहरू यो चिसो सिनी सन्नीमा बिरामी उठिन जरुरत थिएन, उहाँहरूलाई मन थिएन, तथापि यो सरकारको पीडा भोगिरहनु भएको छ। यो दुःख पीडा चाँडोभन्दा चाँडो सम्बोधन गर्न दिनमा अगाडि नेपाली जनताको हितमा काम गर्छ भन्ने हामीलाई विश्वासै छैन। सरकार अझै पनि जनता, नेपाली जनता सरकारको मार्फत आग्रह गर्न चाहन्छु। यहाँ सुरक्षा निकायहरू पनि हुनुहुन्छ, उहाँहरूप्रति बढीभन्दा बढी चुनौतीलाई कि हिजो विगतमा गरेको सम्झौताका कारण नपाउँदाखेरि यो कठोर सरकार, यो निर्दयी सरकार, हातमाराहरू, यो उद्योग सञ्चालकहरू राजनीतिक पार्टीभित्र आबद्ध गरेर उको किसानलाई भुलभुलैयामा राखेर काम गर्न सफल छ। तपाईँहरू नफर्किनु। नेपाली जनता विवश भएर दुःख भोग्न बाध्य छन्। यो दुःख पीडाबाट शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। सरकार एउटा नेपाली जनताको अभिभावक हो।
गर्दै संक्षिप्त वक्तव्य तथा मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेसका
दिदीबहिनीहरूलाई सम्पूर्ण जिल्ला अथवा म नुवाकोट जिल्ला।
उखु कृषकज्यूहरू, नेपाली काङ्ग्रेस के कति चाहिँ काठमाडौं आउनुभएका छ भएको छ त्यो हामीलाई चाहिँ दुई चारवटा झन्डा देखाएर एउटा प्रतिनिधित्वको रूपमा होला, 4 लाख होला, 50,000 होला, 60,000 होला, तर जे जति एउटा कुरा हामीहरूले सुनेसम्म अथवा खास गरेर हामीले देखेका छौँ र अहिलेको सरकार अथवा पोहोरको सरकार मैले चाहिँ धान उत्पादन गरेँ, धान उत्पादन गरेर कुनै एउटा मिलमा दिएँ, उत्पादन भएर भोलि बिक्री भएन भने के तपाईँहरूले पैसा पाउँदैन पाउने?